रियल मड्रिडका प्रशिक्षक जाबी अलोन्सोको भविष्यबारे अझै निर्णय हुन सकेको छैन, तर बुधबार राति बर्नाबेउमा म्यान्चेस्टर सिटीसँग हुने च्याम्पियन्स लिगको खेल निर्णायक मोड बन्न सक्ने देखिएको छ। आइतबार सेल्टा भिगोसँग लालिगामा 2-0 ले पराजित भएपछि रियलका समर्थकहरूले टिमलाई बु गर्दै असन्तुष्टि व्यक्त गरेका थिए। यसपछि क्लब व्यवस्थापनले अलोन्सोको भविष्यबारे छलफल गर्न आपतकालीन बैठक समेत गरेको थियो। रियल हाल लिगको शीर्ष स्थानमा रहेको बार्सिलोना भन्दा 4 अङ्कले पछि छ र पछिल्लो 5 लालिगा खेलमध्ये एक मात्र जितेको छ। अक्टोबरमा बार्सिलोनालाई हराएपछि आएको नाटकीय प्रदर्शनमा गिरावटले गर्दा उनको पद जोगिने सम्भावना न्यून देखिएको छ। अलोन्सो यस सिजनमा रियलमा आधुनिक दृष्टिकोण लिएर आएका थिए, तर क्लबले यो परिवर्तन आवश्यक रहेको स्वीकार गर्न सकिरहेको छैन। अध्यक्ष फ्लोरेन्टिनो पेरेजले यस्तो परिवर्तनमा पूर्ण रूपमा विश्वास गरेका छैनन्। यद्यपि क्लबभित्रका मानिसहरूले नै उनलाई राफा बेनिटेज, जुलियन लोपेटेगी र अलोन्सोलाई नियुक्त गर्न विश्वस्त पारेका थिए, तर जब प्रशिक्षकहरूले कमजोर प्रदर्शन गर्छन् वा खेलाडीहरूले साथ दिन छोड्छन्, पेरेजले उनलाई हटाउने निर्णय लिइहाल्छन्। यसअघि कार्लो एन्सेलोटी वा जिनेदिन जिदान जस्ता कम हस्तक्षेपकारी प्रशिक्षकहरूसँग क्लबले बढी सफलता प्राप्त गरेको थियो। बायर लेभरकुसेनमा रहँदा अलोन्सोले आफूले खेलेका कुनै पनि क्लबबाट प्रस्ताव आएमा यदि आफू तयार भएमा क्लबले उनलाई छोड्न दिनुपर्ने शर्त राखेका थिए। उनले त्यस सूचीमा म्यान्चेस्टर सिटीलाई पनि पेप ग्वार्डियोलाको सम्भावित उत्तराधिकारीको रूपमा थपेका थिए। अहिले परिस्थिति यस्तो बनेको छ कि सायद पेपको टिमले नै उनलाई कामविहीन बनाउन सक्नेछ। 6 खेल बाहिर खेलेपछि बर्नाबेउमा रियल मड्रिडको पुनरागमनले टिमको पछिल्लो 7 खेलमा 3 जित मात्र भएको खराब प्रदर्शनको सारांश देखायो। केही क्षण राम्रा भए पनि प्रशिक्षकको योजना र खेलाडीहरूको कार्यान्वयनबीच तालमेलको कमी प्रष्टै देखिन्थ्यो। खेलाडीहरूले योजनामा पूर्ण रूपमा विश्वास गरेको देखिँदैन। आइतबारको हारपछि ड्रेसिङ रूममा चर्को निराशा देखियो। वस्तुहरू फालिए, चर्को आवाजमा कुरा भयो। रेफ्रीलाई दोष दिन खोज्ने जो कोहीलाई त्यो खराब बहाना हो भन्दै तत्काल जवाफ दिएको थियो। सेल्टासँगको हारपछि आयोजित पत्रकार सम्मेलनमा अलोन्सोले उच्च टेम्पो र प्रेसिङ अपफिल्ड जस्ता केही कुराहरू तयार गरिएको भए पनि टिमले त्यसलाई लागू गर्न नसकेको बताए। यो कुरा पहिलेका प्रशिक्षक एन्सेलोटीले उनलाई दिएको चेतावनीसँग मेल खान्छ। अलोन्सोले आफू आउँदा रक एन्ड रोलको पुनरागमन घोषणा गरेर सायद आफूलाई कठिन स्थितिमा पारे। उनले स्पष्ट पहिचान भएको आक्रामक रूपमा प्रेसिङ गर्ने र ड्रमबिटको प्रभावसहित आक्रमण गर्ने टिम बनाउन खोजेका थिए। अलोन्सोलाई फुटबलको सबैभन्दा कठिन कुरा सबैलाई एकै किसिमले सोच्न लगाउन कति गाह्रो छ भन्ने कुरा थाहा थिएन। एन्सेलोटीले पनि निजी र सार्वजनिक रूपमा उनलाई साताभर तयार गरिएका केही विचारहरू मैदानमा लागू नभएको भन्दै चेतावनी दिएका थिए। एन्सेलोटीले त यो आफ्नो करियरकै सबैभन्दा कठिन ड्रेसिङ रुम भएको बताएका थिए, किनकि त्यहाँ धेरै विरोधाभासी स्वार्थहरू छन्। केलियन एम्बापे आफ्नो रेकर्डबारे सोच्छन्, भिनिसियस आफ्नो अधिकार नगुमाउने चिन्तामा छन्। फेडरिको भालभर्डे मिडफिल्डमा खेल्न चाहन्छन्, तर कप्तानबाट अपेक्षा गरिएको परिपक्वता उनमा छैन। अलोन्सो जुड बेलिङ्गमले आफूलाई सहयोग गर्नेमा विश्वस्त थिए, किनकि अङ्ग्रेजी खेलाडीहरू सामान्य विचारलाई स्वीकार गर्नेमा झुकाव राख्छन्। समस्या उनको पोजिसनमा आएको छ। जुड एक सेकेन्ड फरवार्ड र फिनिसर हुन्। उनलाई मिडफिल्डको रूपमा प्रयोग गर्दा उनी असहज हुन्छन्, तर अनुकूल गर्न कडा मेहनत गर्छन्। यो संक्रमणकालीन अवधिले गर्दा खेलाडीले जति योगदान दिन सक्नुपर्ने हो त्यति दिन सकेका छैनन्। यसले निराशा र शङ्का उत्पन्न गरेको छ। अलोन्सो मार्टिन जुबिमेन्डीलाई चाहन्थे, किनभने मड्रिडमा लय र सङ्गठन दिन सक्ने मिडफिल्डरको कमी भएको उनको विश्वास थियो, तर उनले मार्टिनलाई पाएनन् र अहिले उनी शारीरिक र गतिशील मिडफिल्डहरूसँग काम गरिरहेका छन्, जो द्रुत परिवर्तनमा सहज हुन्छ। यदि एम्बापेले गोल गर्दैनन् भने अरू कसैले गर्दैनन् भन्ने स्थिति छ। भिनिसियसले 11 खेलदेखि गोल गर्न सकेका छैनन् भने रोड्रिगोले 33 खेलदेखि। खास गरी रक्षा पंक्तिमा भएका चोटका कारण अलोन्सोले 21 खेलमा 20 फरक लाइनअपहरू मैदानमा उतार्न बाध्य भएका छन्। अलोन्सोको अधिकारलाई भिनिसियसले एल क्लासिकोमा प्रतिस्थापन गर्दा चुनौती दिएका थिए, जसको समाधान हुन सकेन। त्यसबेला क्लबले अलोन्सोलाई संरक्षण गरेन र भिनिसियसले माफी माग्दा उनलाई उल्लेख गर्न बिर्से। त्यहाँबाट फर्कन धेरै गाह्रो हुने देखिन्छ। जब सम्पूर्ण प्रेस कोर्प्स एउटै सन्देश लिएर आउँछन्, अलोन्सोको भविष्य अनिश्चित छ। यसको अर्थ सन्देश शीर्ष तहबाट आएको हो र ड्रेसिङ रुमका स्रोतहरूले त्यसलाई समर्थन गरेका छन्। अलोन्सोले आफू समाधान खोज्न सक्षम भएको विश्वास गर्छन्, तर मिडियाले उनलाई घटनाहरूले उछिनिएको प्रशिक्षकको रूपमा चित्रण गरिरहेका छन्। रियल मड्रिडमा एक वा दुई खेलमा सङ्कटबाट स्वर्ग र फेरि नर्कमा फर्किनु सामान्य हो। यसले गर्दा आजको खेल सामान्य खेल मात्र होइन। यदि अलोन्सो आगामी केही दिनमा जाने भए रियल मड्रिडले फेरि जिदानलाई क्लबमा फर्काउने प्रयास गरे आश्चर्य नमान्दा हुन्छ। जबकि पूर्व रियल मड्रिड फुलब्याक र हालका बी टिमका प्रबन्धक अल्भारो आर्बेलोआ पनि सम्भावित दावेदार हुन्।